नमस्कार भाइ बहिनीहरू, आज म पाठ 2 कक्षा 6 को कक्षा 6 अनि विषय नेपाली अनि पाठ 2 निबन्ध है। निबन्ध हाम्रो शीर्षक मेरो जीवनको लक्ष्य, मेरो जीवनको लक्ष्य। अनि आज म अभ्यासतिर जाँदैछु। अभ्यासतिर अघिल्लो कक्षामा म यो पाठ 2 निबन्ध मेरो जीवनको लक्ष्य भन्ने कुरा के हो भन्ने कुरा म बताइसकेको छु। आज म यसकै अभ्यास अन्तर्गत पर्ने शब्द भण्डार, शब्द भण्डारमा प्रश्न नम्बर 1 देखि 6 सम्म, 1 देखि 6 सम्म चर्चा गर्छु। अनि यो प्रश्न नम्बर 1 मा जुन कुरा रहेछ हेर्नुहोस् भाइ बहिनीहरू, तलका शब्दहरू उच्चारण गरेर कापीमा सार। त भाइ बहिनीहरू म सँगसँगै उच्चारण गर्ने हो। आफन्त, लक्ष्य, आकृति, आविष्कार, जीवनदायिनी, अन्धविश्वास, भ्रमण, विकृति, समाजसेवी, ड्राइभर, कर्मचारी, स्वास्थ्यकर्मी। यी भाइ बहिनीहरूले पुनः पनि यसरी पढ्ने र यसलाई शुद्धसँग लेख्ने हो है। त्यस्तै प्रश्न नम्बर 2मा, प्रश्न नम्बर 2मा भन्दाखेरि हेर्नुहोस् के छ, छेउमा हेर्नुहोस् त, पेज नम्बर 10 खुलाउने, पेज नम्बर 10, पेज नम्बर 10, पेज नम्बर 10 को प्रश्न नम्बर 2 मा रहेछ। किताबको दायाँपट्टि एउटा कोठामा बाकसमा शब्दहरू रहेको छ अनि दायाँपट्टि फेरि अर्थ पनि दिएको छ। यो अर्थ अनुसार यहाँ हामीले शब्द टिप्नु पर्नेछ। ल हेर्नुहोस्, प्रश्न नम्बर 2 मा छेउमा अर्थ दिएका छन्, ठिक शब्द छान र शब्दका अर्थ बनाई पढ है। ल हेर्नुहोस् त, यहाँ खाली ठाउँ रहेको छ, बराबर रहेको छ अनि यहाँ लेखेको छ तोकेको कुरा वा के छ दिएको उद्देश्य, उद्देश्य। अनि यस भन्दाखेरि बाकसमा रहेका शब्दहरू, उपयुक्त शब्दहरू यहाँ हामी लेख्नुपर्ने कुरा हो। जस्तै तोकेको कुरा वा उद्देश्य अर्थ भन्दा के हुन्छ? लक्ष्य। यहाँ हामी के लेख्ने त? लक्ष्य है। यस्तै अझ पनि छ, रेखदेख गर्ने, निगरानी गर्ने को त? पहरेदार। यहाँबाट हामी लेख्ने पहरेदार। त्यस्तै जीवन दिने, बाँच्ने बाटो देखाउने जीवनदायिनी। त्यस्तै अन्ध रूपमा गरिने विश्वास, अन्धविश्वास। त्यस्तै नसुहाउँदो रूप भन्नु के त? विकृति है। यसरी तपाईँहरू के गर्नुहोस्, किताब लिनुहोस् र अभ्यास पनि गर्दै गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 3 मा, प्रश्न नम्बर 3 मा रहेछ एउटै अर्थ आउने शब्दसँग जोडा मिलाऊ। यहाँ शब्द पनि छ र अर्थ पनि छ र यसलाई यसरी जोडा मिलाउँदाखेरि तपाईँहरू के गर्नुहोस्, हेर्नुहोस्, लगाव है, लगाव शब्द छ। अनि लगाव शब्दको अर्थ के हो भन्दा यसरी दिएर अगाडिमा के हुन्छ त? झुकाव, यसरी लेख्नुहोस् है। त्यस्तै अर्को रहेछ भ्रमण, भ्रमण। अनि त्यस्तै भ्रमण शब्दको अर्थ के हुन्छ? यात्रा है। यसरी भन्दाखेरि यस तरिकाले तपाईँ के गर्नुहोस् हैन, शब्दको अर्थसँग जोडा मिलाउनुहोस्। अर्को रहेछ वीरता, अर्थ के हुन्छ? पराक्रम। गाथा प्रशंसा, प्रशंसा। त्यस्तै संसार विश्व। त्यस्तै अर्को रहेछ रक्षा हेरचाह, प्रश्न सवाल, हावा पवन, हित भलाइ, फराकिला चौडा। यसरी भाइ बहिनीहरू मैले भने जस्तै तपाईँहरू पनि के गर्नुहोस्, क्रमशः अभ्यास गर्नुहोस्। पुनः म जाँदैछु प्रश्न नम्बर 4 है। प्रश्न नम्बर 4 मा हेर्नुहोस् त भाइबहिनीहरू, प्रश्न नम्बर 4 मा के कुरा रहेछ है। प्रश्न नम्बर 4 मा हेर्नुहोस्। प्रश्न नम्बर 4 है, तलका शब्दको उल्टो अर्थ दिने शब्द लेख, अर्थात् विपरीतार्थी शब्द है। यहाँ भन्दाखेरि मात्रै शब्द दिएको छ, अर्थ आफै खोज्नुपर्ने हुन्छ, तर कुन अर्थ? उल्टो। हेर्नुहोस् यहाँ रहेको छ उत्तर। उत्तर भन्दाखेरि हामीले यसको उल्टो अर्थ के त हामी दक्षिण गर्न सक्छौँ, दक्षिण है। त्यस्तै रहेछ अन्याय भन्दा के त? अनि न्याय, न्याय। यसरी नै मैले बनाए जस्तै नै तपाईँहरूले के गर्नुहोस्, म भन्दैछु। विकृति अविकृति, हित अहित, त्यस्तै अज्ञान ज्ञान, अव्यवस्थित व्यवस्थित, असुविधा सुविधा, असल खराब। यसरी के अरे मैले बनाए जस्तै तपाईँहरू के गर्नुहोस्, सफा अक्षरमा बनाउँदै गर्नुहोस् है। त्यस्तै प्रश्न नम्बर 5 मा म जाँदैछु। प्रश्न नम्बर 5 मा कसलाई के भनिन्छ? अघिल्लो कक्षामा पाठमा पढाए जस्तै पाठमा भन्दाखेरि म पात्र हैन त्यो रूपमा निबन्धका स्वयं आउनुभएको छ र है मेरो जीवनको लक्ष्य के हो भन्दाखेरि उसले भन्दाखेरि उनले आफ्ना आफन्तहरूसँग आफ्नो मनमा लागेका कुराहरू कसरी भनेका छन् ती कुराहरू भन्दाखेरि मैले भन्दैछु। अब हेर्नुहोस् कसलाई के भनिन्छ। जस्तै एउटा म लेख्दैछु, रोगीहरूको औषधोपचार गर्नुलाई के भनिन्छ भन्दाखेरि के भनिन्छ त? डाक्टर वा चिकित्सक है। के गर्नुहोस्, यहाँ लेख्नुहोस् है। भन्दाखेरि औषधि गर्ने मान्छेलाई के भन्छ? डाक्टर भन्छ। त्यसरी नै अन्य शब्दहरू पनि रहेको छ, जस्तै अदालतमा वकालत गर्ने को हुन् त? वकिल। अरूलाई शिक्षा दीक्षा दिने को? शिक्षक। त्यस्तै हवाईजहाज चलाउने पाइलट, नयाँ कुरा आविष्कार गर्ने वैज्ञानिक, साहित्य सिर्जना गर्ने साहित्यकार, राम्रो खेल खेल्ने खेलाडी, समाजसेवा गर्ने समाजसेवी, राजनीति गर्ने नेता, देशको रक्षा गर्ने पहरेदार वा सिपाही हैन प्रहरी है। यसरी कस्ता व्यक्तिलाई के भन्छौँ भन्ने मैले उत्तर भने। तपाईँहरू पनि के गर्नुहोस्, क्रमशः सफा अक्षरमा बनाउँदै गर्नुहोस् है। पुनः जाँदैछु प्रश्न नम्बर 6 मा है। प्रश्न नम्बर 6 मा रहेछ तलका शब्द प्रयोग गरी वाक्य बनाऊ। तलका शब्द प्रयोग गरी वाक्य बनाऊ। अब हेर्नुहोस् त, यहाँ थुप्रै शब्दहरू दिएका छन्, जस्तै लक्ष्य, जीवन, हित, असुविधा, असल, अन्धविश्वास। यी सबै शब्दहरू पाठमा हामी भनिसकेका छौँ र पाठमै बाहिर कुरा लेख्नुपर्छ भन्ने कुरा छैन। तपाईँ आफैले बुझ्नुहोस् के बनाउँदा राम्रो, सानो सटिक अर्थिक वाक्य बनाउनुहोस्। हेर्नुहोस्, लक्ष्य, लक्ष्य भने के त? उद्देश्य हैन। तपाईँ सबैको के हुन्छ? लक्ष्य। तपाईँ सबैले लक्ष्य बोकेर यहाँ आउनुभएछ है। र हेर्नुहोस्, लक्ष्य भन्दाखेरि मेरो जीवनको लक्ष्य डाक्टर बन्ने हो है। मेरो जीवनको लक्ष्य डाक्टर बन्ने हो। अनि जुन शब्द वाक्यमा प्रयोग गर्नुभयो ती शब्दलाई अन्डरलाइन गर्दा राम्रो हुन्छ, नगर्दा पनि केही छैन, गर्दा राम्रो हुन्छ। यसै तपाईँ के गर्नुहोस्, फरक फरक खालको पनि वाक्यहरू बनाउन सक्नुहुन्छ। यस्तै जीवन, म जीवनमा राम्रो काम गर्नेछु, हित अरूको हित गर्ने काम गर्छु, यस्तै खालको वाक्य तपाईँ के गर्नुहोस्, सान्दर्भिक वाक्यहरू बनाउँदै गर्नुहोस् है। ल, आज मैले तपाईँहरूलाई प्रश्न नम्बर 1 देखि 6 सम्म गरेँ। अझ पनि र भन्दाखेरि यो सजिलो छ, प्रश्न नम्बर 1 देखि 6 सम्म एकदम सजिलो। तपाईँहरूले प्रश्न नम्बर 1लाई मात्रै पढ्नुपर्ने हो र सार्नु पनि यसलाई के गर्नु, काटमा बनाउनुहोस्। त्यस्तै प्रश्न नम्बर 2लाई बुकमै गर्दा हुन्छ, प्रश्न नम्बर 3लाई पनि बुकमै गर्दा हुन्छ, प्रश्न नम्बर 4लाई पनि बुकमै गर्दा हुन्छ, 5 पनि बुकमै गर्नुहोस् र 6लाई के गर्नुहोस्, कापीमा सफासँग बनाउने गर्नुहोस्। र पुनः म प्रश्न नम्बर 7तिर जाँदैछु है। प्रश्न नम्बर 7तिर, प्रश्न नम्बर 7मा आउनुभन्दा पहिला सबै साथीहरूले भाइ बहिनीहरूले के गर्नुपर्छ, पेज नम्बर पल्टाउनुहोस् 11 है। पेज नम्बर के पल्टाउनुहोस् 11, पेज नम्बर 11मा आउनुहोस् त। पेज नम्बर 11मा रहेछ बोध र अभिव्यक्ति। बोध र अभिव्यक्ति। अब बोध भन्दाखेरि हामीले कस्ता जुन हामीले पाठमा पढेका अनुच्छेदकै पाठमा रहेछ नि त, जम्मा 5वटा अनुच्छेद, यी 5वटा अनुच्छेदबाट रहेका भन्दाखेरि के त प्रश्नको उत्तर दिनु के हो त, बोध अभिव्यक्ति भन्दाखेरि हुन्छ। त्यसै प्रश्न नम्बर 7को बोध अभिव्यक्तिमा रहेछ प्रश्न नम्बर 7देखि 15सम्म है। प्रश्न नम्बर 7देखि 15सम्म। अब हेर्नुहोस् प्रश्न नम्बर 7मा आउनुहोस् त। प्रश्न नम्बर 7 रहेछ पाठको अन्तिम अनुच्छेद सुनेर लेख। ल भाइ बहिनीहरू, म पाठको अन्तिम अनुच्छेद पढ्दैछु, सबै भाइ बहिनीहरूले कल पल्टाउनुहोस्, लेख्दै गर्नुहोस् है। ल मलाई थाहा छ, मैले माथि चर्चा गरे जस्तै सबै कुरा मेरो जीवनका लक्ष्य हुन सक्दैनन्। अहिले नै म यहीँ छु भनेर टिक्न पनि सक्दिनँ। हेर्नुभयो? त्यस्तै किनभने मेरा अगाडि धेरै बाटाहरू छन्। म जुनसुकै क्षेत्र, पेसा र व्यवसायमा गए पनि जीवनमा एउटा लक्ष्य, जीवनमा एउटा असल व्यक्ति बन्न चाहन्छु। त्यस्तै समाज, देश र सिङ्गो मानव जातिको हित हुने काम गर्ने व्यक्ति बन्न चाहन्छु। त्यस्तै अहिलेलाई मेरो जीवनको लक्ष्य यही हो। ल भाइ बहिनीहरूले आफू लेखेका कुराहरू के गर्नुहोस्, किताब पल्टाउनुहोस् र मिलाउनुहोस्, कहाँ कुन ठाउँमा गल्ती छ र सच्याउनुहोस् है। यस्तै पनि फुर्सदका बेलामा आफ्ना दाइ दिदीहरूसँग पढ्न लगाउनुहोस् र तपाईँ लेख्दै गर्नुहोस्। यसमा तपाईँ के हुन्छ, शुद्ध अशुद्धको कुराहरू के कति गल्ती हुन्छ, कति सही हुन्छ भन्ने कुरा तपाईँ थाहा पाउन सक्नुहुन्छ है। त्यस्तै बाँकी कुरा आज मैले 7 नम्बर गरिदिएँ बोध र अभिव्यक्तिको। अब म प्रश्न नम्बर 8देखि 15सम्म अर्को कक्षामा गर्नेछु। आज लागि धन्यवाद।